Praise the Lord.
Praise the Lord.
Hallelujah.
हामी प्रभुलाई महिमा दिन्छौँ यो समयको लागि। उहाँले हामीलाई अति सुन्दर समय दिनुभएको छ र हामी आनन्दित छौँ। मलाई लाग्छ है, हामी सबैजना खुसीसँग छौँ। कोही पनि दुःखमा टाउकोमा बोझ बोकेर यहाँ बस्नुभएको छैन होला जस्तो मलाई लाग्दैछ। अनि हामी खुसी हुन्छौँ, हामी हर्षित हुन्छौँ, तर हामी रमाउनु पर्ने कारण चाहिँ येशू हुनुहुन्छ र उहाँ जबसम्म हामीसँग हुनुहुन्छ हामी आनन्दित छौँ। हालेलुया।
Praise the Lord.
धेरै धेरै धन्यवाद छ हाम्रो प्रभुलाई यो समय हामीलाई दिनुभएको लागि र साथै थाइकु जिबिसी मण्डलीलाई पनि धेरै धन्यवाद छ। नसोचेको नचिताएको कुरो प्रभुले हजुरहरूद्वारा मेरो जीवनमा पनि पुरा गर्नुभएको छ। अनि साथै हाम्रो युथ चेयरम्यानलाई पनि thank you so much for this privilege and pastor, तपाईँहरूको योजना, तपाईँहरूको इच्छामा म आज यहाँ उभिरहेको छु र प्रभुलाई पनि महिमा भएको होस् र तपाईँहरूले मलाई यो समय दिनुभएकोमा धेरै नै खुसी, धेरै नै आनन्दित र साथै समय मात्रै नभएर यो अनर दिनुभएकोमा पनि धेरै हर्षित छु, आनन्दित छु। प्रभुलाई महिमा भएको होस्। तपाईँहरूको अनुमति भए म निकालेर एकछिन राख्न चाहन्छु है। बोल्दाखेरि अलिकति डिस्टर्ब हुन्छ कि भनेर। धेरै नै इन्करेजिङ, धेरै नै एकदम हर्षित हुने माहौल एउटा देखियो यहाँ नि, सबै युथहरू आएको र हरेक कुरामा युथलाई इन्करेज गर्नका लागि सबैतिरबाट मण्डलीले एउटा जोड दिएको अनि सुन्ने गर्छु हाम्रो युथहरूको, जिबिसी थाइकुको युथहरूको युनिटी स्ट्रेन्थहरूको कुराहरू पनि आनन्दित लाग्छ, धेरै खुसी लाग्छ तपाईँहरूको बारेमा सुनेर, जानेर र सुन्नु मात्रै होइन, आज देख्न पनि पाइयो। तपाईँहरूले अति नै राम्रोसँगले आजको 30 फाउन्डेसन डे तपाईँहरूले अर्गनाइज गर्नुभएको छ। यो हामीले हेर्दै जाँदाखेरि अहिले जुन चाहिँ हामी नयाँ गरी यो 30 फाउन्डेसन डेलाई मनाइरहेको छौँ, हामीलाई हुनसक्छ केही नलाग्ला, तर पनि जतिले सेक्रिफाइस गरेर बलिदानहरू दिएर उनीहरूको लिडरसिपमा यो गइरहेको छ, ती कुराहरू अहिलेको लिडरहरूले अनुभव गरिरहेको हुनुहुन्छ है, कसरी चाहिँ 30 इयर्ससम्म आइपुगेछ भनेर। अनि प्रभुलाई सधैँभरि धन्यवाद दिनुहोस्, आनन्दित हुनुहोस्। मैले हेरिरहेको थिएँ चर्चको इस्टाब्लिसमेन्ट 1994 रहेछ नि, अनि युथ मिनिस्ट्री नि 30 इयर्स पुग्यो भन्दाखेरि चाहिँ जस्ट 2 इयर्सको डिफरेन्ट रहेछ भन्ने कुरा। अनि धेरै नै खुसी लाग्दो कुरो, जेनरल चर्च सुरु भएको 2 साल पश्चात नै युथ मिनिस्ट्री पनि स्टार्ट भइहालेको भन्ने कुरा बुझ्न पाएँ त्यहाँदेखि। प्रभुलाई महिमा होस् यी सबै कुराहरूको लागि। युवा मिनिस्ट्रीलाई पनि धेरै धेरै बधाई छ। हुन्छ, प्रभुको वचन तपाईँहरूको माझमा लिएर आएको छु। हुनसक्छ आजको ओकेजन हिसाबमा नभएर म चाहिँ टपिक हिसाबमा नै जानेछु, Living responsibly before God and man, परमेश्वरको र मानिसको सामु जिम्मेवार भएर जिउनु है। नेपालीमा हामीले अनुवाद गर्नु पर्दाखेरि म प्रार्थना गर्नेछु वचनमा जानुभन्दा अगाडि। सर्वशक्तिमान परमेश्वर बाबा, तपाईँलाई महिमा होस्, तपाईँलाई सम्पूर्ण आराधना भक्ति भएको गर्दछु है। म चाहिँ त्यो सुगर कोटिङ सर्मनहरू मलाई गर्न आउँदैन है, चित्रै भाषालाई मिठो मिठो पाराले। अनि कुनै बेला सुन्नलाई अलिकति दिगदार लाग्यो भने पनि केही छैन, प्रभुको वचन हो है। प्रभुको वचन मिठो पनि हुन्छ, तितो पनि हुन्छ, अनि सत्य चाहिँ धेरैचोटि तितो नै हुन्छ है। अनि यो वचन प्रचार गरिरहँदाखेरि यही आग्रह गर्न चाहन्छु, पोजिटिभ माइन्डसेट लिएर बस्नुहोस्। अनि नजानेको कुरो होइन, हामीले जानेको कुरो हो, तर अझै हामी धेरै बलियो हुन, अझै स्ट्रेन्थन हुन, अझै विश्वासमा दह्रो हुनको लागि यो वचन प्रभुले दिएअनुसार म प्रचार गर्ने प्रयास गर्नेछु। इन्ट्रोडक्सनहरू त मैले दिइराख्नु त्यति अनिवार्य सोचिनँ, म हाम्रो अघि मजाले इन्ट्रोडक्सन भइसकेको छ। मेरो नाम कमल शर्मा हो, म युथ मिनिस्ट्रीमा डङ्कनमा पास्टर गरिरहेको छु र प्रभुको इच्छाले सबै थोक अहिलेसम्म असलै गइरहेको छ। मसँग मेरो श्रीमती र युथ सेक्रेटरी आउनुभएको छ। तपाईँहरू सबैलाई हामीलाई यो समय दिनुभएको लागि पनि धन्यवाद। हुन्छ, हामी वचनमा जानुभन्दा अगाडि एउटा छोटो स्टोरी म भन्न मन छ है। इमेजिनेरी स्टोरी हो, तपाईँहरूले इमेजिन गर्नुहोस्। कोही यहाँनिर कोर्टमा उभिएको व्यक्ति हुनुहुन्छ, कटघरामा खडा भएको, कुनै एउटा क्राइम गरेर गएर उभिएको हुनुहुन्न होला है, नि छैन होला, छौँ भने पनि हात उठाउन अलिक गाह्रै पर्छ। अनि छैन त्यस्तो, त्यो मोमेन्टलाई एकबार इमेजिन गर्नुहोस्, सोच्नुहोस् कि मदेखि कुनै गल्ती भएको छ र म एउटा कोर्टमा गएर एउटा न्यायाधीश, एउटा जजको अगाडि गएर कटघरामा उभिरहेको छु अनि उसले फैसला सुनाउन आँटेको छ। अनि अब त्यहाँ वकिलहरू हुन्छ, लयरहरू हुन्छ, उनीहरूले जब आर्ग्यु गर्छ, उनीहरूले कुराहरू राख्दाखेरि अब मेरो विरुद्ध पनि धेरै कुरा लागिरहेको छ। त्यो कति डरलाग्दो मोमेन्ट एउटा हुन्छ। यदि हामीले मुभीहरूमा हेऱ्यौँ भने त्यो कुरा चाल पाउँछौँ, पर्सनल एक्सपिरियन्स गर्छ, अझै फ्राइटनिङ मोमेन्ट एउटा हाम्रो लागि हुन्छ, डरलाग्दो, अब के हुने हो नि भनेर हामी त्यतिखेर उभिरहेको हुन्छ होला। अनि बाइबलले हामीलाई एउटा कुरा बताउँदछ कि अन्तिमको दिनमा हामी न्यायाधीशको अगाडि उभिनुपर्छ, जो चाहिँ सबैभन्दा महान हुनुहुन्छ। पवित्र परमेश्वर चाहिँ हाम्रो न्याय गर्नलाई बसिराख्नुहुन्छ सिंहासनमा र हामी उहाँको अगाडि उभिनेछौँ। अनि त्यो दिनमा हाम्रो लागि लयर त नहोला, तर मलाई अहिलेको मोडर्न डेमा एउटा इमेजिनेसन एउटा के आउँछ भने त्यो दिनमा यस्तै नै एउटा ह्युज डिस्प्ले दुईतिर हुन्छ होला, एलइडी डिस्प्ले। अनि त्यहाँनिर स्वर्गदूतले भन्छ होला, फलानु कमलको कति पनि उसले गरेको खराब कामहरू छ, सर्लङ्गै देखियोस् भन्दाखेरि सरर स्क्रोल गर्दा पनि खतम नहुने, यति धेरै आइरहेको आइरहेको, अनि भरे एक बार त एन्ड त हुन्छ लास्टमा, अनि यति धेरै आयो। अनि हृदयमा अब मनमा डर लागिरहेको छ। अनि अर्को स्वर्गदूतले भन्छ होला, यो डिस्प्लेमा चाहिँ उसले गरेको राम्रो कामको छर्लङ्गै देखियोस् भन्दाखेरि page is not found है, page is blank भनेर आयो भने त्यो मोमेन्ट हाम्रो लागि कस्तो हुन्छ होला, कति डरलाग्दो हुन्छ होला, अनन्तको सजाय पाउनुभन्दा अगाडिको एउटा मोमेन्ट अगाडि। त्यसैले प्रभुले हाम्रो लागि द्वार खोल्नु भएको छ। हामी उहाँलाई विश्वास गर्दाखेरि हामीले त्यो समय हामीले पाउनु पर्दैन, उहाँले हामीलाई मुक्ति दिनुहुन्छ। र आजको वचन पनि हामीलाई कहीँ न कतै हामीलाई अनन्तको लागि तयारी गर्ने वचनहरू हामी सुनिरहनेछौँ र प्रभुले हामीलाई आशिष गर्नुभएको होस् भनिकन म प्रार्थना गरिरहन्छौँ। हामी जब यो टपिकलाई हेर्छौँ, living responsibly before God and man, येशू ख्रीष्टले पनि यसको विषयमा धेरै कुराहरू गर्नुभएको छ। तर त्यसको ती धेरै कुराहरूमध्ये एउटा मत्ती 7:26 हामी हेर्नेछौँ। बाइबल ल्याउनु भएको छ भने हामी पल्टाउनेछौँ। ल, मत्तीको पुस्तक 7:26, 7:26मा हामी एकचोटि हेर्नेछौँ। यहाँनिर येशू ख्रीष्टले यसरी भन्नुभएको छ, जसले मेरो यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनाउँछ भनेर यहाँनिर प्रभुको वचन उहाँले यसरी भन्नुभएको छ। अनि जसले चाहिँ उहाँको वचन सुन्छ र पालन गर्छ, त्यो चाहिँ एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गरिनेछ, जसले आफ्नो घर चट्टानमाथि बनायो भनेर 24ले यो कुरा भनेको छ। म यस विषयमा धेरै भनिराख्दिनँ, तर येशू ख्रीष्टले एउटा कुरा के भन्नु सक्छ, हाम्रो एज अ क्रिस्चियन हामी विश्वासीको दायित्व चाहिँ एउटा के छ, जिम्मेवारी के छ भन्दाखेरि हामीले जुन कुरा सुन्छौँ त्यसलाई हामीले प्र्याक्टिसमा पनि ल्याउनुपर्छ। हो, त्यसलाई चाहिँ बुद्धिमान मानिससँग येशू ख्रीष्टले तुलना गर्नुभएको छ। Ji kotha ami khan hune Isor la kotha, etu ami khan ke practice te bi ami bi koi kena, tai khan daily life te bi dikhibo lage. That is a wise man koi kena Isor para koi kena ase. Aru ami khan etu kotha ke bhal para koi kena jaise koile kile huna para ekla nohoi, kile ami khan kuribo bi lage. Ami khan Proverbs 4:23 te saise koile, tate ami khan ekta kotha ki paise koile, sob para dangor, सबैभन्दा पहिले आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो तिमीहरूको सारा जीवनको मोल हो। NIV भर्सनमा हामीले पायौँ भने, because everything that we do flows from our heart भनेर हामी भेट्छौँ। हामी जे पनि गर्छौँ, त्यो हाम्रो हृदयदेखि निस्केर आउँछ अरे। त्यसैले हामीले सुन्नु मात्रै होइन, हामीले गर्नु पनि। यदि मैले प्रभुको वचनलाई सुनेको छु, त्यो अनुसारको काम मेरो जीवनमा पनि देखा पर्छ। हामी जब हाम्रो जिम्मेवारीहरू, हाम्रो रेस्पोन्सिबिलिटी हामीले एक्सटर्नल एक्सनहरूमा जब हामी डेमोन्स्ट्रेट गरिरहेको हुन्छौँ, त्यो चाहिँ हाम्रो हृदयमा पहिले सुरु भएको हुनुपर्छ। And that should begin in heart first. यहाँ सुरु भयो भने मात्रै हामीले अगाडि बढ्न सक्छौँ। किन हृदय चाहिँ यति महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ एउटा स्टुडेन्टले आफ्नो लेक्चररलाई सोध्छ अरे, तपाईँ प्रभु, प्रभु स्वर्ग र नर्कको बारेमा धेरै सिकाइराख्नुहुन्छ, तपाईँलाई थाहा छ स्वर्ग र नर्कको दूरी कति छ, डिस्टेन्स कति छ भनेर एउटा स्टुडेन्टले आफ्नो लेक्चररलाई है, थियोलोजिकल लेक्चररलाई सोद्धाखेरि उसले भन्छ अरे, 1.5 फिटको दूरी छ है, स्वर्ग र नर्कको 1.5 फिटको, 1.5 फिटको दूरी छ भनेर त्यो लेक्चररले जवाब दिन्छ अरे। अनि स्टुडेन्ट अब कन्फ्युज कसरी भन्दाखेरि चाहिँ उसले भन्छ अरे, जब हामी यहाँ सुन्छौँ, यहाँ हामी बुझ्छौँ, यहाँनिर हामी लिन्छौँ माइन्डमा स्क्रिप्चरहरू, तर त्यो चाहिँ ट्राभल गरेर यहाँसम्म गएन भने चाहिँ हामी स्वर्ग जान सक्दैनौँ है। हामीसँग स्क्रिप्चर नलेज थुप्रो होला, but if that knowledge doesn't bring transformation, that is useless, dangerous, even dangerous हो। तपाईँलाई थाहा छ, शैतानलाई सबै स्क्रिप्चर थाहा छ, बट that scripture उसको जीवनमा त्यसले ट्रान्सफर्मेसन ल्याएको छैन, किनकि उसले त्यो कुरालाई एक्सेप्ट गरेको छैन। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले त्यो कुरालाई उसले एक्सेप्ट, उसलाई थाहा छ, तर पनि उसले एक्सेप्ट नगरेकोले गर्दाखेरि उसको जीवन हामी ध्वस्त भएको देख्छौँ, डिस्ट्रोय भएको देख्छौँ। Too much of scripture knowledge is dangerous without transformation. हाम्रो लाइफमा ट्रान्सफर्मेसन छैन भनेदेखि त्यसैले गर्दा हामी जब प्रभुको वचनलाई सुन्छौँ, सुन्ने मात्रै होइन, त्यो हाम्रो हृदयसम्म पुग्नुपर्छ अनि त्यसले बाहिर काम पनि देखाउनुपर्छ। त्यही कुरा पावलले यहाँ भन्दछन्, हामी केवल परमेश्वरको अगाडि मात्रै अनरेबल हुने होइन, तर हामी मानिसको अगाडि पनि अनरेबल हुने हामी प्रयास गर्दछौँ। हामी त्यो काममा लागिरहेको छौँ। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ हामी केवल सिक्रेटली मात्रै होइन, गुप्तमा मात्रै असल हुने होइन, गुप्तमा मात्रै रेस्पोन्सिबल हुने होइन, तर पब्लिकली पनि सबैको सामु पनि हामी आदरणीय हुने हामी काम गर्दछौँ। सबैको सामु पनि हामी चाहिँ परमेश्वरलाई महिमा दिने काम गरेका छौँ। धेरै हामी येशू ख्रीष्टको शिक्षामा पनि हामी यो कुरालाई भेट्छौँ। उहाँले आफ्नो शिक्षा कहिले पनि एकहोरो राख्नु भएन। उहाँले केवल परमेश्वरलाई मात्रै प्रेम गर्नु भन्नु भएन। उहाँले के भन्नुभयो? Love your God and at the same time love your neighbor too. परमेश्वरलाई प्रेम गर्छ भने आफ्नो छिमेकीलाई पनि प्रेम गर। उहाँले यो कुरालाई ब्यालेन्समा लिएर जानुभएको हामी देख्छौँ। केवल परमेश्वरलाई मात्रै होइन, केवल मानिसहरूलाई मात्रै होइन, तर परमेश्वर र मानिसलाई सँगसँगैको शिक्षाहरू येशू ख्रीष्टले दिनुभएको छ। हाम्रो सिक्रेट लाइफ, हामी एक्टिभ छौँ भने, हामी गुप्तको हाम्रो जीवन प्रार्थनामा छ, फास्टिङमा छ भने that activeness will be shown in publicly है। पब्लिकली देख्छ त्यो कुरालाई मानिसले, त्यो कुरा हाम्रो जीवनमा आफै नै देख्दछ। केवल मेरो हृदय कस्तो छ परमेश्वर जान्नुहुन्छ भनेर होइन, तर मेरो हृदय कस्तो छ मानिसहरूले पनि देख्नुपर्छ। आमेन भनिदिनुहोस् न। त्यो हृदय चाहिँ मानिसहरूले पनि देख्नुपर्छ। परमेश्वरले चाहनुभएको त्यही, म 3 घन्टा घरमा डेली प्रार्थना गर्छु, वचन पढ्छु, मैले महिनामा 2 महिनामा बाइबल पढेर सकेँ भनेदेखि मण्डलीमा एक दिन फास्टिङ प्रोग्राममा छ, पास्टरले आउनुहोस् न भन्दाखेरि म त भ्याउँदिनँ हो। That is not, त्यो लाइफ म्याच गरेन नि, होइन? मैले परमेश्वरलाई व्यक्तिगत समय यतिकै दिइरहेको छु, तर मेरो जीवनदेखि मानिसले सिक्नुपर्ने कुरा हामी त्यहाँ देख्दैनौँ। परमेश्वरको आनन्द मेरो हृदयमा छु भन्छौँ, तर उदासी अनुहार लिएर मानिसले देख्नु है, कदाचित यो कुराहरू म्याच गर्दैन। हाम्रो सिक्रेट लाइफ, हाम्रो गुप्तमा गरेको परमेश्वरलाई दिएको महिमा र हाम्रो पब्लिकली डेमोन्स्ट्रेट भएको एक्सनहरू म्याच गर्नुपर्छ भन्ने हामी बाइबलमा धेरै कुराहरू, यी कुराहरू पाउँछौँ। हाम्रो वाट्सएप स्ट्याटस अनि हाम्रो प्राइभेट स्ट्याटस म्याच गर्नुपर्छ है। धेरैले हामी केही कुरामा सफल हुन्छौँ, मैले विरोध गरेको होइन है, तर पनि हामी के गर्छौँ, स्ट्याटसमा thank you lord, मैले बाइबलमा आजसम्म पाएको छैन परमेश्वरले वाट्सएप चलाउनुहुन्छ भनेर नि, thank you lord भनेर हाल्छौँ, ग्लोरी टु गड भनेर हाल्छौँ। अहिले अब मोडर्न टाइम त्यही भएको छ, तर हामी गुप्तमा गएर प्रभुलाई धन्यवाद दिँदैनौँ भने that is useless है। हाम्रो लाइफ चाहिँ थ्याङ्कफुलनेसले भरिएको छैन भने that is useless. परमेश्वरले चाहनुभएको चाहिँ केवल बाहिर देखाउनु मात्रै होइन, तर भित्री रूपमा धन्यवाद दिनु पनि हो। हामीले वाट्सएपहरूमा हालेर धन्यवाद दिनु, व्यक्तिगत रूपमा दिएको प्रभुले अझै धेरै मन पराउनुहुन्छ भन्ने कुरा हामी जान्छौँ। ब्यालेन्स, हाम्रो लाइफलाई हामीले सिक्रेटमा अनि पब्लिकली ब्यालेन्स राखेर हामीले हिँड्नुपर्छ। त्यति मात्रै होइन, हाम्रो लाइफमा ब्यालेन्स हामीलाई के केमा चाहिन्छ भन्दाखेरि चाहिँ हाम्रो रिलेसनसिपमा पनि हामी हुनुपर्छ है। हाम्रो रिलेसनसिप जहिले पनि भर्टिकल र हरिजेन्टल, यो कुरालाई हामीले म्याच गर्नुपर्छ। केवल परमेश्वर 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 भनेर मानिसहरूलाई हामीले इन्कार गर्न मिल्दैन, मानिसहरूलाई हामीले नेग्लेक्ट गर्न मिल्दैन, मण्डलीलाई हामीले नेग्लेक्ट गर्न मिल्दैन। It is the relationship that makes us responsible. मेरो रिलेसनसिप मेरो बाबासँग भएको कारणले गर्दाखेरि म उहाँको आज्ञालाई मान्छु, किनकि उहाँ मेरो बाबा हुनुहुन्छ। हाम्रो रिलेसनसिप फादर एन्ड सनको है।
मण्डलीमा पनि दाजुभाइको रिलेसनसिप छैन भने, दिदीबहिनीको रिलेसनसिप छैन भने, we are not responsible for them. हो, एउटा सम्बन्ध हाम्रो जबसम्म हुँदैन, हामी त्यहाँनिर जिम्मेवार हुँदैनौँ। त्यसैले परमेश्वरले बार बार भन्नुभएको छ, येशू ख्रीष्टले बार बार यो कुरालाई भन्नुभएको छ, तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड्नु, एकले अर्कालाई उत्साहित गर्न नछोड्नु। पावलले पनि यो कुरालाई भन्दछन् यहाँनिर। अनि जब हामी परमेश्वरलाई हामी प्रेम गर्छौँ भने चाहिँ त्यो प्रेम हाम्रो झल्किन्छ। अनि त्यसमा प्रभु येशू ख्रीष्ट प्रसन्न हुनुहुन्छ। मैले येशूलाई प्रेम गर्छु भन्दाखेरि चाहिँ मैले उहाँको आज्ञाहरू पनि मान्छु। यो कदाचित हुन सक्दैन कि moi Isor ke praise dibo aru manu khan la toh biya kuri kena berabo. है, that is not possible. हुनै सक्दैन यो कुरा। Moi Yesu ख्रीष्टलाई, moi Isor ke impress kuri ase koise koile toh moi manu khan ke bi neglect nokuribo na, takhan ke bi care thakibo. Ami our relationship, moi laga ki bole perspective te moi ki bhabi koise koile toh, ami khan la relationship toh triangle shape te thakibo lage. है, म यसलाई धेरै चाहिँ wife and husband को रिलेसनसिपलाई डेमोन्स्ट्रेट गर्दा युथहरूलाई सम्झाउँदा, काउन्सिलिङ गर्दा यो कुरालाई भन्ने गर्दछु। Any of our relationship triangle हुनुपर्छ। देख्नुभएको छ नि? That is also not उयो के भन्छ, राइट एङ्गल ट्राइङ्गल भन्छ नि, एउटा म्याथ्स पढ्नेहरूलाई थाहा हुन्छ। तिनवटै लाइन सिधा हुन्छ, इक्वल हुन्छ, डिग्रीहरू इक्वल हुन्छ। हाम्रो रिलेसनसिप परमेश्वरसँग र मानिससँग इक्वली नै गएको हुनुपर्छ है। अनि मात्रै हामीले प्रभुले चाहनुभएको हाम्रो जीवनमा कुराहरू पुरा हुन्छ, परमेश्वरले दिनुभएको कुराहरू पुरा हुन्छ। तर केवल एकोहोरो छ भनेदेखि चाहिँ हुँदैन। हाम्रो परमेश्वरसँग र मानिससँगको सम्बन्ध ठाडो अनि तेर्सो बराबरको हुनुपर्छ। हामी कोही पनि परमेश्वरलाई मात्रै माया गरेर, हामी एपिसोड्सहरूमा हेऱ्यौँ भने त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ, म परमेश्वरलाई प्रेम गर्छु भन्नेले आफ्नो भाइलाई घृणा गर्दैन है, उसले आफ्नो भाइलाई पनि प्रेम गर्छ भनेर। हाम्रो त्यो विश्वास चाहिँ त्यस्तो हुनुपर्छ। तपाईँहरूलाई थाहा छ भने मुनले आफ्नो लाइट आफै दिँदैन है, सनदेखि दिन्छ। उसले सनदेखि जुन लाइट लिन्छ, त्यो रिफ्लेक्ट गरेर अर्थमा दिन्छ। त्यसको एउटा पार्ट अर्थमा त्यसको रिफ्लेक्सन आएको हामी देख्छौँ। हाम्रो रिलेसनसिप त्यस्तो हुनुपर्छ। परमेश्वरसँगको जुन सम्बन्ध छ, त्यो मात्रै नभएर त्यो सम्बन्धमा, त्यो विश्वासमा हामी जब अघि बढ्छौँ, त्यसले चाहिँ मानिसहरूलाई प्रकाश दिनुपर्छ। अघि पास्टर बुवाले भन्नुहुँदै थियो, डाँडामा बसालिएको सहर र अग्लोमा राखेको बत्ती लुक्न सक्दैन है। त्यसरी हाम्रो जीवन चहकिलो परमेश्वर हामी। यो धेरै राम्रो कि हामी विश्वासमा दह्रो छौँ, हामी डेली प्रार्थना गर्छौँ, हामी प्रभुको वचनलाई मनन गर्छौँ, अनि येशू ख्रीष्टको आज्ञालाई पालन गर्छौँ। अनि त्यसको एउटा रिजल्ट पनि हामी देखिरहेका छौँ, जुन प्रभुको आज्ञालाई, प्रभुको वचनलाई पालन गरेर आउनेहरूको कारणले गर्दाखेरि आज 30th Foundation Day युथहरूले मनाइरहेको छ। It's very good, very encouraging. हामीले यो सबमा अझै लगिरहनुपर्छ। तर धेरै ठाउँमा आज विश्वास कम्प्रोमाइज भएको छ, फेथ कम्प्रोमाइज भएको छ। अस्ति भर्खर एउटा भिडियो मैले देखिरहेको थियो, एउटा केटी नर्थ इस्टकै हुनुपर्छ, उसको बोली सुन्दाखेरि चाहिँ बाहिर गएर बसेको, अनि चर्चहरू थिएन अरे, छेउमा चर्चहरू थिएन। अनि उसलाई चर्च जाने एकदम मन गर्यो, सन्डेको दिन थियो, चर्च जाने एकदम मन लागेको कारणले गर्दाखेरि चर्च कहीँ पनि छैन। अनि छेउमा मन्दिर थियो अरे, ऊ मन्दिरमा गएर प्रार्थना गरेर टिका लगाएर आएको छ है। किन? संसारको फिलोसफीले गर्दाखेरि, all the religions are equal भन्छ नि, हो त्यो फिलोसफीले गर्दाखेरि हाम्रो विश्वासलाई हामीले कम्प्रोमाइज गरेको कारणले गर्दाखेरि हो नि त त्यो चाहिँ। हामीलाई यो कुरा थाहा नभएकोले गर्दाखेरि कि परमेश्वरको महिमा चाहिँ अरूसँग तुलना हुन सक्दैन नि। त्यसरी संसारले आफ्नो विश्वासलाई कम्प्रोमाइज गरिरहेको छ। हामी त्यसरी जिउन सक्दैनौँ। We cannot love the world and the things of the world and God at the same time. कहिले पनि सक्दैनौँ। संसारको ढाँचामा पनि हिँड्ने अनि परमेश्वरको ढाँचामा पनि हिँड्ने हामी सक्दैनौँ। हामीले चर्चको रिस्पोन्सिबिलिटी लिने, बारमा पनि जाने मिल्दैन हो। हामीले चर्चको प्रोग्राममा पनि डान्स गर्ने, डिजे बजाउँदा पनि बाहिर नाच्ने मिल्दैन। बुझ्नुहुँदैछ म के भन्न चाहँदैछु? स्पेसल प्रेज पनि चर्चमा उभिएर गर्ने, सेकुलर सङ पनि बाहिर गाउँदै हिँड्ने मिल्दैन। हामीले संसारको ढाँचामा नाच्न मिल्दैन। क्यारल पनि खेल्ने, त्यहाँदेखि देउसीमा पनि जाने मिल्दैन। हामीले सब छोडेको रीतिहरू हो। अनि प्रभुको भोजलाई पनि लिने, अनि होलीको दिनमा रातो गाला बनाएर पनि हिँड्ने मिल्दैन है।
हामी संसारको ढाँचामा नाच्नु मिल्दैन, संसारको थोकहरूलाई प्रेम गर्न मिल्दैन जब हामी परमेश्वरलाई प्रेम गर्छौँ। प्रभुले बारम्बार यो कुरा भन्नुभएको छ। अनि पाउलले पनि भन्छन् कि तिमीहरूको क्यारेक्टरमा कसैले पनि औँली उठाउन नसकोस् है। Your character is your loudest sermon. सबैभन्दा ठुलो प्रचार, प्रभुको वचन प्रचार गर्छ हाम्रो क्यारेक्टर हो। अनि यहाँ चाहिँ कसैले पनि औँली उठाउन नसकोस्। जवान मानिसहरूलाई भन्छ, जवानहरू हो, तिमीहरूलाई कसैले पनि, let no one despise your youth है। युथहरूलाई कुरा गरिरहँदाखेरि कसैले पनि तिमीहरूको युथफुल लाइफलाई चाहिँ पोइन्ट गर्नु नसकोस्, कसैले पनि त्यहाँ नेगेटिभ कमेन्टहरू पास गर्नु नसकोस्। अनि यो कदाचित हुन सक्दैन, डार्कनेस अनि लाइट एकैसँग कहिले पनि रहन सक्दैन। जहाँनिर अँध्यारो छ त्यहाँनिर उज्यालो हुँदैन, अनि जहाँनिर उज्यालो छ त्यहाँनिर अँध्यारो हुँदैन। अनि प्रभुको वचनले भन्छ हामी चाहिँ ज्योतिको सन्तान हौ। ज्योतिको सन्तानमा चाहिँ अँध्यारो हुँदैन। आमेन। ज्योतिको सन्तानमा चाहिँ अँध्यारो हुँदैन। हामी संसारसँग मिल्नु, हामी त्यसरी प्रभुलाई आराधना दिनु मिल्दैन। अफकोर्स तपाईँहरूले गर्नुभएको छ भनेको होइन है, तर हामीले जान्नुपर्ने कुरा, हामीले भविष्यमा सतर्क रहनुपर्ने कुरा, प्रभुलाई सही ढङ्गले कसरी हामीले आराधना दिनुपर्ने कुरा हिब्रू च्याप्टर 12 भर्स 28 मा हामी एकचोटि हेर्नेछौँ ल। Hebrews chapter 12 verse 28. आशा गर्छु सबैले बाइबल लिएर आउनुभएको छ होला। नभए वचन बोल्नुभन्दा अगाडि म सबैलाई सोध्ने गर्छु, बाइबल ल्याउनु भएको छ कि छैन? आज चाहिँ सोधिनँ। Hebrews chapter 12 verse 28. म पढिदिन्छु। यसकारण हल्लाउन नसक्ने राज्य पाएकोमा हामी कृतज्ञ हौ, त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण हुने आराधना चढाऊ है। इङ्ग्लिसमा, let us be thankful and so worship God acceptably with reverence and awe भनेको छ। जस्तो तस्तरी होइन, जस्तो मन लाग्यो त्यस्तो होइन, तर सम्पूर्ण आदर र भयसाथ परमप्रभुको आराधना गर भनेको छ है। जस्तो भावी त्यस्तो होइन, मलाई जस्तो मन पर्यो त्यस्तो होइन। हाम्रो lifestyle itself is a worship. हामी रोमन्स च्याप्टर 12 पढ्यौँ भने त्यहाँ हामी के पाउँछौँ चाहिँ हाम्रो जीवन चाहिँ जिउँदो बलिको रूपमा परमेश्वरलाई आराधना दियो भनेको छ नि। अनि हामीले हाम्रो लाइफ नै वर्सिप हो भन्दाखेरि चाहिँ what kind of worship we are offering to our God? Is that acceptable? के त्यो ग्रहणयोग्य छ? के त्यो अनरेबल छ? के त्यो परमेश्वरको अगाडि भययोग्य रीतिमा हामीले परमेश्वरलाई आराधना दिइरहेको छौँ? Even today we see church worship पनि तमासा गरेर उफ्री पाफ, त्यो प्रभुलाई आराधना दिएको त्यसरी हुँदैन। रेभरेन्स भनेको छ विथ अनर, भययोग्य साथ। त्यहाँदेखि तल पढ्नु भने तपाईँले पाउनुहुन्छ, किनकि परमेश्वर चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ है, उहाँसँग ठट्टा चल्दैन भन्ने कुरा हामी त्यहाँनिर पाउँछौँ। अनि त्यसरी हामीले परमेश्वरलाई आराधना दिनुपर्ने हुन्छ। हामी मण्डलीमा हामी धेरै प्रकारको व्यक्तिहरू हुन्छौँ। अनि एक प्रकारको व्यक्तिहरू चाहिँ के हुन्छ भनेदेखि आफ्नो वर्थलाई सो गर्ने नि, मेरो पनि यो चर्चमा एउटा वर्थ छ नि, यो चर्चमा मेरो पनि एउटा अजौ छ। यदि कोही, तपाईँहरूलाई भनेको होइन ल, फाउन्डिङ मेम्बर छ भने नि, म त यो चर्चको सबैभन्दा पुरानो मान्छे। यदि कोही स्पोन्सर सिकर छ चर्चमा, केही कुरा खास त पट्टै स्पोन्सर खोज्ने व्यक्ति छ, अब मैले गर्दाखेरि आएको यो, मैले स्पोन्सर, यस्तो वर्थ खोज्ने, यस्तो प्रेस गर्ने व्यक्तिहरू धेरै हुन्छ, मैले गर्दा भएको भन्ने कुराहरू धेरै हुन्छ। तर प्रभुले चाहिँ हामीलाई यो चाहनुहुन्न, तर हामीले चाहिँ त्यो वर्थ खोजेको नभएर हामीले चाहिँ हाम्रो जीवनदेखि, हाम्रो लाइफदेखि सो गरेको प्रभुले चाहनुहुन्छ है। मानिसहरूलाई हाम्रो जीवनदेखि देखाएको प्रभु चाहनुहुन्छ। हामीले म यस्तो म त्यस्तो नभएर परमेश्वरले चाहिँ हामीहरूलाई त यस्तो सबास भनेको चाहिँ प्रभु त्यो हामीदेखि खोज्नुहुन्छ। रोमन्स च्याप्टर 12 भर्स 17 हामी जब त्यो कुरालाई पढ्छौँ, केवल परमेश्वरको अगाडि होइन, मानिसहरूको सामु पनि आफूलाई शान्तिप्रिय बनाएर राख। 16-17 मा keep your conduct right before the Lord and even man. परमेश्वरको अगाडि, मानिसहरूको अगाडि पनि सानो सानो कुरामा be faithful in small responsibilities. हामीलाई सानो कुनै जिम्मेवारी दिएको छ भनेदेखि चर्चमा, no matter of our position, हुनसक्छ म युथ पास्टर हुनसक्छु, कुनै पनि एउटा पद लिएर म बसेको व्यक्ति छु भने मलाई चर्चमा आजको दिन त हाम्रो चर्चको चौकीदार हुन्छ, तपाईँले झाडु मारिदिनुहोस्। Even small responsibility matters in the kingdom of God. Chutu para chutu responsibility te ami khan ke di thake, we must respond positively. Even rag picking, हाम्रो चर्चको वरिपरि प्लास्टिकहरू गिरेको हुन्छ, त्यसलाई उठाउनु पनि, किनकि परमेश्वरको राज्यमा चाहिँ जो चाहिँ महान हुने प्रयास गर्छ, त्यो चाहिँ तल हुन्छ, जो चाहिँ तल हुने प्रयास गर्छ, त्यो चाहिँ महान बनिन्छ। येशू ख्रीष्टको वचन है यो नि, उहाँले भन्नुभएको कुराहरू हो। नो म्याटर हामीलाई केही सानोभन्दा सानो रेस्पोन्सिबिलिटी दिए पनि परमेश्वरले चाहिँ हामीलाई त्यहाँ विश्वासयोग्य भएको हेर्न चाहन्छ। किन भन्दाखेरि चाहिँ जबसम्म हामी सानो कुरामा विश्वासयोग्य हुँदैनौँ, ठुलो कुरा प्रभुले हामीलाई दिनुहुन्न। लुकाको पुस्तकमा हामी यो कुरा हेर्न पाउँछौँ। लुका 16:10, म पल्टाइरहँदिनँ ल, तपाईँले त्यहाँ पढ्नुभयो भने सानो कुरामा जो विश्वासयोग्य छ त्यसलाई धेरै दिनेछ। इभन तपाईँको नाउँ वा मेरो नाउँ चर्चको इन्भोकेसनमा छ भने पनि त्यो कुरालाई पनि नेग्लेक्ट नगर्नुहोस् है। त्यो सानो कुरा भए पनि that matters नि। त्यसले पनि हामीलाई प्रभुको अगाडि विश्वासयोग्य देखाउँदछ। त्यसले पनि त्यसलाई स्किप नगरिकन अरू कुराहरू पनि इभन अफरिङ प्रेयर हुनसक्छ, ए म गएन भने पास्टरले अर्कोलाई दिइहाल्छ नि हो, होइन। एभ्रिथिङ, हरेक कुरामा प्रभुले हिसाब लिनुहुन्छ, हरेक कुरामा प्रभुले हेर्नुहुन्छ। म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु, मण्डलीमा यो भन्न सुरु गर्नुहोस्, हरेक व्यक्तिले म गइनँ भने को जाने, मैले गरिनँ भने कसले गर्ने? जब यो रेस्पोन्सिबिलिटी हामी लिन्छौँ, जब यो दायित्व हाम्रो जीवनमा लिन्छौँ, मलाई लाग्छ हाम्रो मण्डलीमा केही कुराको कमी हुँदैन। मलाई लाग्छ हाम्रो मण्डलीमा युनिटीको कमी हुँदैन। मलाई लाग्छ हाम्रो मण्डलीमा केही पनि कुराहरू असम्भव रहँदैन। सबै कुरा हामी गर्न सक्छौँ है, सबै कुरा हामी अगाडि बढ्न सक्छौँ। हामी एकचोटि लुकाको पुस्तकलाई हेर्नेछौँ ल, लुक च्याप्टर 14। यहाँनिर हामी एउटा प्याराबल भेट्छौँ। अनि मलाई व्यक्तिगत पर्सनली यो प्याराबल धेरै मनपर्छ। अनि यो जब हामी पुरै पढ्यो भने बहुत चाख लाग्दछ, तर म सबै पढिरहँदिनँ ल। यहाँ Luke chapter 14 verse 15 following पढ्यो भने हामी भेट्छौँ, there is a parable called, नेपालीमा विराट भोजको दृष्टान्त नि, the parable of banquet भन्छ, ब्याङ्केट भनेको छ है। त्यहाँ हामी पढ्दै जाँदाखेरि के पाउँछौँ, म स्टोरी सर्टमा भनिदिन्छु ल। एउटा मालिक हुन्छ, उसले एउटा ठुलो भोज दिने आयोजन गर्छ, अर्गनाइज गर्छ, एउटा ठुलो फिस्ट अर्गनाइज गर्छ उसले। अनि उसले इन्भाइटिसहरूलाई बोलाउँछ। इन्भिटेसन त फर the first time उसले प्रिपेयर गर्नुभन्दा अगाडि आफ्नो नोकरहरूलाई पठाएर सबैलाई इन्फर्मेसन दिन्छ, इन्भाइट गर्छ, अनि नोकरहरूले गरेर आउँछन्। अनि त्यसको बादमा कति दिनको बादमा फिस्टको दिन आउँछ है, भोजको दिन आउँछ। अनि त्यो दिनमा फेरि भोज तयार भइसकेपछि फेरि मालिकले नोकरहरूलाई पठाउँछ, जो जोलाई हामीले इन्भाइट गरेको थियो फेरि बोलाऊ, समय भइसकेको छ भोजको, उनीहरूलाई बोलाएर लिएर आउनुहुन्छ। अनि जब ती नोकरहरू जान्छन्, अनि त्यहाँ के हुन्छ भने हामी यहाँ 18मा हामी पाउँछौँ ल। यहाँ यसरी लेखेको छ, जब नोकरहरूले गएर उनीहरूलाई बोलाए, "आउनुहोस्, अब सब थोक तयार छ," तिनीहरूले जवाब दिन्छ, तर तिनीहरू सबैले समान रूपले एकनासको बहाना बनाउन लागे है। They began to make excuses. पहिलीले त्यसलाई भन्यो, "मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ। म बिन्ती गर्छु, मलाई माफी होस्।" 19मा, अनि अर्कोले भन्यो, "मैले पाँच हल गोरु किनेको छु, म ती हेर्न जान्छु। म बिन्ती गर्छु, मलाई माफ गर्नुहोस्।" 20मा अर्कोले भन्यो, "मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ।" तिनजनाको रेस्पोन्स हामी यहाँ भेट्छौँ। अनि यो रेस्पोन्स एकदम चाखलाग्दो छ। अब हामीले यसलाई यत्तिकै पढ्दाखेरि, ओ, त्यो उनीहरूको एउटा रिजन थियो रहेछ नजाने भन्ने हामी भन्छौँ। तर म एउटा प्रश्न गर्छु, कुन व्यक्ति छ जसले चाहिँ माटो किन्छ, किनिसकेको बादमा हेर्न जान्छ? कोही छ हामी बिचमा त्यो माटो इन्सपेक्ट नगरिकन, माटो कति छ नजोखिकन किन्ने व्यक्ति कोही छ? छैन। हामी के गर्छौँ माटो किन्दाखेरि? हामी पहिले जान्छौँ, हेर्छौँ, मेजरमेन्ट गर्छौँ, गाउँहरूमा बुझ्छौँ, अनि मात्रै माटो किन्छौँ नि। तर प्रथम व्यक्तिले के भन्दैछ? मैले एउटा खेत किनेको छु र मलाई त्यो हेर्न जानु छ अब है। कति फुलिस एक्सक्युज होइन यो? हामी बरु सिपालु छ होला एक्सक्युज बनाउनलाई नि। कसैले त मेरो बोजू मऱ्यो भनिदिन्छ स्कुल टाइममा, होइन?
एक्सक्युज बनाउँदाखेरि, बहाना बनाउँदाखेरि आजको जेनेरेसन सायद एकदम उयो छ यिनीहरूभन्दा त। एउटाले भन्छ, मैले 5000 गोरु किनेको छु, म ती हेर्न जान्छु, गोरु किनिसकेको बादमा म त्यो हेर्न जान्छु। तबको समय फार्मिङको समय, एग्रिकल्चर एकदम चाहिन्थ्यो, हरेक परिवारले गर्नु पर्थ्यो। अहिलेको समय हामीले कम्पेयर गर्नु पर्दाखेरि मैले एउटा बाइक किनेको छु सेकेन्ड, म त्यो हेर्न जान्छु, किनिसकेर पेमेन्ट गरिसकेर म त्यसलाई हेर्न जान्छु, मिल्छ? कदाचित मिल्दैन। अनि यस्तो प्रकारको बहानाहरू दिएर उनीहरूले त्यो इन्भिटेसनलाई एक्सेप्ट गर्दैन। अर्को थर्ड पनि सेम छ। यो चाहिँ उसले चाहिँ एकदम पढेको व्यक्ति थियो होला, उसलाई चाहिँ थाहा थियो कि विवाह गरेको व्यक्तिले आफ्नो श्रीमतीलाई छोडेर हिँड्नु हुँदैन। But that was for war. इजरायलीहरूको माझमा है, विवाह गरेको एक सालसम्म ती व्यक्तिहरू वारमा जानु हुँदैन थियो। अनि मेबी उसलाई त्यो कुरा थाहा थियो र उसले भन्छ, मैले विवाह गरेको छु, म भोजमा आउन सक्दिनँ। यस्तो प्रकारको एक्सक्युजहरू दिएर उसले त्यो इन्भिटेसनलाई रिजेक्ट गरेको हामी भेट्छौँ। हाम्रो माझमा पनि धेरैचोटि हामीले यस्तो बहाना बनाउँछौँ होला, मेरो त आज पेट दुखेको छ नि, तर प्रभुले चाहनुहुन्न। हामी अन्तिममा गएर पढ्यो भने हेर्छौँ, किनकि म तिमीहरूलाई भन्दछु, निमन्त्रणहरूमध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउने छैन है। उहाँले बोलाउनु त भयो, तर उनीहरू नगएको लागि, since they did not receive the invitation positively, उनीहरूले त्यो फिस्टमा पार्टिसिपेट गर्न पाएन है। हामी पनि जब परमेश्वरको कल आउँछ, परमेश्वरले हामीलाई केही जिम्मेवारी दिनुहुन्छ, हामीले पोजिटिभली त्यो कुरालाई, त्यो अपर्च्युनिटिजहरूलाई हामीले रेस्पोन्ड गर्न सिक्नुपर्छ। Don't say it's just a church service. Even that matters. त्यहाँ पनि परमेश्वरले हामीलाई हेर्नुहुन्छ। उहाँको इन्भिटेसन कुन रूपले आउँछ थाहा छैन है। That is how we live in the kingdom. परमेश्वरको राज्यमा हामी त्यसरी जिउँछौँ। परमेश्वरको राज्यमा हामी त्यसरी नै जिउनु पर्ने हो। त्यसरी नै हामी जिउनु पर्ने हो। संसारिक रूपले स्मार्ट बनिएर होइन है। संसारमा स्मार्ट केलाई भन्छ? Those who can speak cleverly. अनि हामीसँग यी सब मान्छेहरूको कमी छैन। जाउँ न भाइ, आज चर्चमा यस्तो काम छ, जाउँ न आज सर्भिसमा यस्तो छ भन्दाखेरि के गर्नु आएर? कतिवटा एउटा कुरा भन्ने साथ कतिवटा कुराहरू हुन्छ त्यहाँनिर नि, त्यो छोप्नको लागि यति स्मार्ट जवाब दिन सकिँदैन। इभन हामीले सन्डे स्कुलको केटाकेटीहरूलाई पनि आर्ग्यु गर्न सक्दैन है आजभोलि, बोल्न सक्दैन उनीहरूसँग। म आफै पनि सक्दैन, धेरैसँग बोल्नै सक्दैन। एउटा कुरा के भन्नु भन्नु, कसरी जवाब दिनुहुन्छ नि। हो त्यसरी हामी हाम्रो सार्प टङ छ भन्दैमा हामी स्मार्ट भन्छ आफूलाई भन्दाखेरि चाहिँ त्यो होइन है। परमेश्वरको राज्यमा चाहिँ क्लेभरली बोल्न सक्ने व्यक्ति स्मार्ट होइन, तर त्यो व्यक्ति स्मार्ट हो जसले चाहिँ उहाँको कललाई पोजिटिभली रेस्पोन्ड गर्छ। Smartness is not how cleverly we can speak, but it is how we respond to the call of God. हामी परमेश्वरको निमन्त्रण हामी कसरी स्वीकार गर्छौँ, त्यो एउटा साइन हामी त्यहाँ देख्छौँ। हाम्रो बाबाहरूको जेनेरेसन, कोही फर्स्ट जेनेरेसन क्रिस्चियन हुनुहुन्छ यहाँ? पहिलो पिँढी क्रिस्चियन, तपाईँको अगाडि क्रिस्चियन कोही थिएन हुनुहुन्छ नि? तपाईँसँग कस्तो भयो थाहा छैन, तर मेरो बाबाको एउटा सानो स्टोरी भन्नु मन छ। उहाँहरू जब क्रिस्चियन हुनुभयो, उहाँहरू क्रिस्चियन भएको बादमा उहाँहरू चर्च जान थाल्नुभयो। चर्च जान थालेपछि उहाँको बाबा आमाहरूलाई थाहा भयो, हजुरआमा हजुरबाहरूलाई। अनि उहाँहरूले भन्नुभयो, तिमीहरू हाम्रो लागि आजदेखि मर्‍यौ, तिमीहरू चर्च जान थाल्यौ, अब तिमीहरू घरमा नआऊ। उनीहरूले घरदेखि खेदाइदिनु भयो। First generation Christian. अनि त्यो जेनेरेसन र अहिलेको जेनेरेसनमा म एउटा डिफरेन्स के भेट्छु, त्यतिखेर चाहिँ चर्च गयो भनेर खेदाइदियो, अहिले चाहिँ चर्च जा भनेर घरदेखि खेदाउनुपर्छ। हो, यो कुरा साँचो हो? हो। अनि किन यति धेरै ग्याप आएको छ? हामी प्रभुको राज्यमा रेस्पोन्सिबल नभएकोले गर्दाखेरि, केवल युथ मात्रै होइन है, आमा बुवा पनि रेस्पोन्सिबल नभएको कारणले गर्दाखेरि, आफ्नो छोराछोरीलाई सही ढङ्गले सानैदेखि तालिम नदिएको कारणले गर्दाखेरि, प्रार्थना गर्दाखेरि हामी जब प्रार्थना गर्न बस्छौँ, नानीलाई प्रार्थना गर्न आइज नभनेको कारणले गर्दाखेरि, जब हामी बाइबल पढ्छौँ, नानी आइज त पनि बाइबल पढ, बाइबल पढ्न बस नभनेको कारणले गर्दाखेरि, because we are not responsible before man है, हामीले रेस्पोन्सिबिलिटी लिएर परमेश्वरको राज्यमा हामी काम नगरेकोले गर्दाखेरि आज हामी यो ग्याप हामी यहाँ देख्छौँ है। त्यसैले गर्दाखेरि हामी परमेश्वरले चाहिँ केवल क्रसलाई प्रेम गर्ने व्यक्ति होइन, क्रसलाई बोक्ने व्यक्ति खोज्नुहुँदैछ।
है। केवल जान्ने व्यक्ति होइन, तर त्यो कुरालाई मान्ने व्यक्तिहरू खोज्नुहुन्छ। परमेश्वरले हिजो हामीले के गर्यो त्यो कुरा खोज्नुहुन्न है। He will never count our yesterday, किनकि उहाँले त्यो कुरालाई हिसाब राख्नुहुन्न। उहाँले क्षमा दिनुभयो, गयो त गयो। नो म्याटर कति राम्रो तपाईँले गर्नुभयो होला, कति खराब पनि तपाईँले जीवन बिताउनु भयो होला यस्टरडे, परमेश्वर त्यो कुरालाई काउन्ट गर्नुहुन्न। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, आउँदो दिनको पनि चिन्ता नगर। And even he says, do not worry about tomorrow. भोलिको दिनको पनि वास्ता नगर। तर उहाँले आजको दिन चाहिँ हामी कसरी जिउँछौँ त्यसको एकाउन्टेबिलिटी चाहिँ उहाँले लिनुहुन्छ। परमेश्वरले चाहिँ आजको दिनको एकाउन्टेबिलिटी, हामी कसरी जिउँछौँ, हामी के गर्छौँ, त्यो कुरा चाहिँ उहाँले खोज्नुहुन्छ। त्यही हिसाबमा उहाँले न्याय गर्नुहुन्छ, त्यही हिसाबमा उहाँले आशिष दिनुहुन्छ। And it is today that makes our tomorrow better. आजको दिन हामी कसरी जिउँछौँ त्यसले निर्धारित गर्छ। यदि हामी इरेस्पोन्सिबल भएर, यदि हामी अनराइचियस लिभिङमा हामी जिरहेको छौँ भनेदेखि त्यसले भोलिको दिनलाई ध्वस्त पार्छ। तर हामी विश्वासयोग्य भएर प्रभुमा भर परेर राइचियसनेसको जीवन हामीले बिताइरहेको छौँ भने चाहिँ त्यसले हाम्रो फ्युचरलाई असल गराउँछ, प्रभुको स्वर्गीय आशिषहरू हाम्रो जीवनमा लिएर आउँछ भन्ने यो कुरा हामी जान्दछौँ। येशू ख्रीष्टले चाहिँ कहिले पनि चर्च मेम्बर चाहनु भएन है। यो कुरालाई बुझ्नुहोस्। येशू ख्रीष्टले ब्याप्टिजम सर्टिफिकेट होल्ड गरेको, एउटा चर्चमा रेगुलरली मेम्बरसिप फी दिएको त्यो विश्वासी उहाँले खोज्नु भएको होइन। साँच्चै भन्नुभएको भने उहाँले आजको जुन हामी क्रिस्चियन भन्छौँ, उहाँले क्रिस्चियन खोज्नु भएको होइन, उहाँले डिसाइपल्स खोज्नु भएको, उहाँले चेलाहरू खोज्नु भएको। उहाँले चाहिँ उहाँको ग्रेट कमिसनमा के भन्नुभएको छ? जाओ र चेला बनाओ, चर्च मेम्बर बनाओ भन्नु भएन, चेला बनाओ भन्नुभयो। अनि येशू ख्रीष्टले खोजेको नि त्यही हो कि मेरो क्रुस बोकेर हिँड्ने व्यक्तिहरू चाहिँ चाहिएको छ है। यो बोझलाई बोकेर प्रभुको राज्यमा रेस्पोन्सिबल भएर काम गर्ने व्यक्तिहरू चाहिएको छ। उहाँले चाहिँ चर्च जाने व्यक्ति होइन, तर चर्च हुने व्यक्ति खोज्नु भएको छ। He don't want us to keep only going to the church, but He wants us to become a church. And that what scripture says. We are the church. हो, हामी मण्डली हो, यो बिल्डिङ हो, हामी मण्डली हो। अनि हामी मण्डली हो भन्दाखेरि चाहिँ हामीले मण्डली जस्तै हामीले हाम्रो जीवनलाई बिताउनु पर्ने हुन्छ। यदि चर्च मात्रै आएर हामी स्वर्ग जान्थ्यौँ भने त चर्चको भित्ती र छेपा, यो के भन्छ, भँगेरा सबभन्दा अगाडि पुग्छ। कहिले चर्च छोड्दैन नि उनीहरूले, होइन? तर हामी चर्च आएर मात्रै होइन, तर हामी चर्च बनिनुपर्छ। हामी जब मण्डलीमा आउँछौँ, मण्डलीमा आएर हामी धेरै चर्चेसहरूमा के देख्छौँ भन्दाखेरि चाहिँ कम्प्लेन धेरै है। एउटा प्रोग्राम बनेको छ, ए यो प्रोग्राम त्यस्तो नभएर यस्तो बनाएको भए राम्रो हुन्थ्यो, चर्च एडमिनिस्ट्रेसनमा कम्प्लेन, हर कुरामा। तर याकुबको पुस्तकहरूमा के भन्दो रहेछ भन्दाखेरि चाहिँ हामी बोल्दाखेरि चाहिँ सोचेर विचार गरेर बोल्ने, पोलाइटली है, काइन्डनेसमा हामीले कुरा गर्ने। जब पनि हामी बोल्छौँ, हाम्रो मुखदेखि चाहिँ विष ननिस्कियोस्, पोइजन ननिस्कियोस्, मान्छेलाई हर्ट गर्ने कुराहरू ननिस्कियोस् भनिकन याकुबले हामीलाई यो कुराहरू भनिरहेका छन्। जब पनि हामी बोल्छौँ, let that bless those who are hearing. जसले सुन्छ उनीहरूलाई ब्लेस हुन दिनुहोस्। चर्च सर्भिस सकिने बित्तिकै नगएर हामी मण्डलीले अर्को कुरा के सिक्नुपर्छ भन्दाखेरि चाहिँ आएको बादमा एकअर्कासँग हात मिलाएर कस्तो छ हालचाल बुझ्नु होइन। चर्च आउनु जा र बसेर कस्तो त आमिन, लास्टको आमिन गर्नु नपाउँदाखेरि गाडी स्टार्ट भइरहेको हुन्छ। त्यो प्रभु चाहनुहुन्न र प्रभुले चाहिँ हामीलाई चर्च भएको हेर्न चाहनुहुन्छ। उहाँले ठुल्ठुलो प्रोग्राम्सहरू अर्गनाइज गरेर भिड जम्मा भएको पनि उहाँले चाहनुहुन्न, तर उहाँले चाहिँ भिड नभएर भेडा खोज्नु भएको हो। है, ठुल्ठुलो प्रोग्राम नभएर हामी आफै चाहिँ मण्डली भएको, हाम्रो समय चाहिँ व्यक्तिगत रूपमा पर्सनली पनि हामीले प्रभुलाई समय दिएको चाहिँ उहाँले खोज्नुभएको। हामीले जब बाइबल पढ्छौँ, येशू ख्रीष्टले धेरैचोटि भिड छोडेर भाग्नुभएको छ। उहाँलाई भिड मन परेको छैन। बाइबललाई पढ्नुहोस्, गस्पलमा पढ्दाखेरि हामी त्यो कुरा पाउँछौँ। अनि भिडमा जानु भन्दाखेरि एकान्तमा बसेर कोठामा प्रार्थना गरेको प्रभुले मन पराउनुहुन्छ। त्यो जीवन प्रभु हामीदेखि चाहनुहुन्छ, किनकि प्रभुले हामीलाई बोलाउनु भएको चाहिँ केवल जिउनको लागि मात्रै होइन है, केवल सर्भाइभ गर्नको लागि मात्रै होइन। उहाँले हामीलाई बोलाउनु भएको चाहिँ आशिषित हुनको लागि हो। हामीलाई थ्राइभ गर्नको लागि उहाँले बोलाउनु भएको, उहाँको राज्यमा फस्टाउनको लागि हामीलाई बोलाउनु। तपाईँहरूलाई के लाग्छ, हामी किन संसारमा जिएको छौँ? दिनदिनको बिल्स पे गर्नको लागि, इएमआई चुक्ता गर्नको लागि होइन नि।
उहाँले हामीलाई एउटा उद्देश्य दिएर पठाउनु भएको छ। त्यो उद्देश्य पुरा गर्ने चाहिँ हाम्रो कर्तव्य। प्रस्पर हुनलाई, परमेश्वरमा बढ्दै जानलाई, हाम्रो दिन दिनको जीवनलाई अझै बेहतर बनाएर जाने प्रभुले हामीलाई यो कुरा दिनुभएको छ। अनि येशू ख्रीष्टले हामीलाई रुख भन्नुभएको छ, अ फ्रुट बेयरिङ ट्री। जब हामी गाछहरू हेर्छौँ, हाम्रो वरिपरि धेरै गाछहरू हामी देख्छौँ। आमको गाछले फर्निचर बनाएको कसैले देख्नुभएको छ? छैन। धेरैले बनाउँदैनन् आमको गाछले फर्निचर, किनकि आमको गाछको त्यो पर्पस होइन। आमको गाछको पर्पस के हो? टु बियर the fruits, फल दिनु। अनि हामीलाई येशू ख्रीष्टले त्यही बोलाउनु भएको छ, हामी चाहिँ फल दिने रुख हौँ, फर्निचर बनिने रुख होइनौँ। हामीलाई एउटा पर्पस दिएको छ, हामीलाई एउटा मिसन दिएको छ संसारमा। यहाँनिर के भन्छ, एड्रिनको गानाले एउटा राम्रो कुरा भन्छ, भोक लाग्दा खानु, निन्द्रा लाग्दा सुत्नु, अनि मरेपछि किराहरूको खाना हुनु, के यति नै जीवन हो? प्रभुको वचनले हामीलाई त्यो कुरा भन्दैन। हाम्रो जीवन योदेखि माथि छ। हामी केवल संसारमा जनावर जस्तो जिउने होइन, तर हामी परमेश्वरको राज्यमा फस्टाएर जान उहाँले हामीलाई बोलाउनु भएको। उहाँको वचनले भन्छ, हामी चाहिँ चोजन जेनेरेसन हौँ, चुनिएको जाति हौँ र हामी चाहिँ रोयल प्रिस्ट हौँ। त्यो चाहिँ हाम्रो आइडेन्टिटी परमेश्वरले दिनुभएको छ। मेरो प्रिय मण्डलीहरू, यही कुरा म तपाईँहरूलाई भनेर वचनलाई यहीँ राख्न चाहन्छु। परमेश्वरले चाहिँ हामीलाई केही समयको लागि मात्रै यहाँ पठाउनु भएको छ। धेरै समयको लागि हामी यहाँ जिउने होइन, धेरै समयको लागि हामीले हाम्रो जीवनलाई यहाँ बिताउनु भएको होइन। अनि पावलले भन्छन्, हामी यो संसारको होइनौँ है। We are the citizens of heaven. हामी स्वर्गको नागरिक हौँ। अनि हामी जुन ठाउँको नागरिक हौँ, हामीले आफ्नो धन सम्पत्ति ती थुपार्ने गर्दछौँ। तपाईँहरू कोही नेपालको हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले नागाल्यान्डमा घर बनाएर तपाईँको पैसा बर्बाद गर्नुहुन्न। तपाईँको नागरिकता जहाँ छ, त्यहाँनिर तपाईँले आफ्नो घर बनाउनुहुन्छ, त्यहाँनिर बिल्डिङ उठाउनुहुन्छ, तपाईँको जीवनभरको आम्दानी जति छ त्यहाँ खर्च गर्नुहुन्छ तपाईँहरूले। अनि पावलले भन्छन् Philippians chapter 3 verse 20 मा, we are the citizens of heaven. अनि येशू ख्रीष्टले भनेअनुसार हामीले चाहिँ आफ्नो धन सम्पत्ति, हाम्रो ट्रेजर्सलाई संसारमा टेम्पोररी कुराहरू होइन, तर हाम्रो पर्मानेन्ट प्लेसमा, इटर्निटीमा जम्मा गर्नु भनिकन येशू ख्रीष्टको वचन भन्दछ। किनकि हामी यो संसारको होइनौँ। We are living in this world, but we don't belong to this world. हामी संसारका हौँ। परमेश्वरले हामीलाई फेरि लिएर जानुहुनेछ। त्यसले गर्दाखेरि हामी जब जिउँछौँ, येशू ख्रीष्टको राज्यको लागि रेस्पोन्सिबल भएर आफ्नो मण्डलीको लागि उहाँले दिनुभएको कुराहरूले, पावलले एउटा कुरा भन्छन्, आफ्नो आँखालाई परमेश्वरतिर, कलस्सीको पुस्तक 3:1 मा पढ्दाखेरि हामी पाउँछौँ, Fix your eyes to Jesus Christ, माथिको कुराहरूमा मन लगाऊ भनेर पावलले हामीलाई भन्छ। जब हामी त्यो कुरा लिएर हामी जिउँछौँ, जब हामी येशू ख्रीष्टलाई हेरेर जिउँछौँ, we don't have to force ourselves to do anything. हामी केही कुरा पनि मैले यो गर्नुपर्छ भनेर आफूलाई फोर्सफुली गर्नु पर्दैन। जब हामी येशू ख्रीष्टलाई हेरेर जिउँछौँ, सबै कुरा हाम्रो हृदयदेखि बग्छ है। हितोपदेशको कुराले भन्छ, everything will flow from it when we keep Christ in our heart. जब हामी येशू ख्रीष्टको वचनलाई, उहाँको आज्ञालाई, उहाँको कुरालाई हामी हृदयमा राख्छौँ, प्रभुले त्यहाँदेखि काम गर्नुहुन्छ। हामीले जबरजस्ती फोर्सफुली ए यो गर्नु नै पर्नेछ भनेर हामीले गर्नुपर्ने छैन। सबै कुरा उहाँद्वारा नै हुन आए र उहाँले नै हाम्रो जीवनमा गर्नुहुनेछ। म विश्वास गर्छु यो वचनदेखि मण्डली आशिषित भएको छ। सबैलाई जय मसीह।